बन्दीपुरमा रहेको बाबातालसम्मको यात्रा। ग्रीष्म ऋतु प्रभातको कोमल उज्यालोले आँगन उज्यालिँदै गर्दा मन्द भास्कर दिव्य यात्रा आरम्भ गरेकै केही क्षणमा म बाबातालको पवित्र पर्यावरणीय आँगनमा प्रवेश गर्दै गर्दा यहाँका अलौकिक दृश्यलाई निहाल्दै गर्दा निलो आकाश, कालो बादलले रङ्गिएको ईश्वरको शक्ति सन्देश बुझ्न सकिन्छ। हेर्नुहोस् त कति दिव्य छ यहाँको पर्यावरणीय वातावरण। यसबाट के बुझ्न सकिन्छ त भन्दाखेरि अँध्यारोभित्र पनि उज्यालो लुकेको हुन्छ। तालको माथि निलोपनको छाया, फाटेको बादल, यसले सम्पूर्ण दृश्यलाई अकल्पनीय रूपमा दिव्य बनाइरहेको छ। घाम र बाबातालको लुकामारीले सौन्दर्यमा झनै शोभा दिइरहेका छन्, जुन दृश्यमा पनि स्पष्ट देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, क्षणिक अवलोकन, फोटोग्राफी, भिडियो, छायाचित्र सङ्कलन गर्दै गर्दै पुनः यहाँको दृश्यहरूलाई, भौतिक संरचनाहरूलाई निहाल्दै मलाई चाहिँ के लाग्यो भने यो एउटा खोला थुनेर बनाइएको चाहिँ ताल रहेछ भन्ने जस्तो लाग्यो। अब जो यात्रा छ ट्रेकिङमय यात्रा, भ्यू टावरसम्मको यात्राका लागि गन्तव्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेको छु। जो गन्तव्य भनेको भ्यू टावरसम्मको गन्तव्य पनि। तालको छेउबाट उक्लँदै भ्यू टावरसम्मको चारैतिर लहरिएका झाडीहरू, बाँस, वनस्पति, जहाँ सम्पूर्ण दृश्यलाई आत्माले आत्मसात गर्दै निहार्न पनि सकिन्छ। हेर्नुहोस् त खुड्किलाहरूलाई पनि अवलोकन गर्दै गर्दै निहाल्दै निहाल्दै अब म तपाईँहरूलाई भ्यू टावरसम्म पुर्याउने छु। हेर्नुहोस् त भ्यू टावर, मानवद्वारा निर्मित भ्यू टावर पनि छ, त्यहाँ मन्दिर पनि देख्न सकिनेछ। अब म तपाईँहरूलाई एउटा वनस्पति वृक्ष पनि देखाउँदैछु है। जो वृक्ष भनेको अलौकिक वृक्ष पनि छ वनस्पति। ल हेर्नुहोस्, यो श्रीखण्डको वृक्ष पनि छ। नदेख्नु भएकाहरूका लागि यो दिव्य दर्शन गर्ने एउटा मौका पनि रह्यो। तल चाहिँ जो कुशको वृक्षहरू पनि, कुशहरू पनि देख्न सकिनेछ। त्यसै गरी अब शिव पञ्चायन मन्दिर म तपाईँहरूलाई देखाइरहेको छु। जो मन्दिरको पनि दिव्यतालाई निहाल्दै अब म तपाईँहरूलाई बेल वृक्षतर्फ अगाडि बढाउनेछु।
यहाँ चाहिँ पञ्चपत्र पाँच पात, ल हेर्नु है, यहाँ गुरुले देखाइरहनु भएको छ पाँच पातको बेलपत्र यहाँ भयो। त्यसै गरी त्यहाँ पनि भयो है, पाँच पात हेर्नु है, हेर्न सक्नुहुनेछ।
यहाँ छ पाँच पात।
जुम गरी गरी हेर्नुहोला, यस्ता दुर्लभ वनस्पति जति खोजे पनि पाइँदैन है।
पाइँदैन। ल हेर्नुहोस् दिव्य, यसरी अनि घेरा बेरा गरेर राखिएको छ है त यो बेलको वृक्षलाई।
दुर्लभ वनस्पति श्रीखण्ड, बेलवृक्ष, भ्यू टावर, शिव पञ्चायतन मन्दिर, अलौकिक स्थानको दिव्यता निहाल्दै अब म भ्यू टावरतर्फ अगाडि बढिरहेको छु। हेर्नुहोस् त, यो चाहिँ भ्यू टावरको टपमा पुगेर लिएको दृश्य हो। म चारैतिरको हरियालीको जो दृश्य छ यसलाई समेट्ने प्रयत्न गर्दछु। जो हरियाली छ, हरियाली दृश्यले स्वच्छ बतासमा रम्दै रम्दै क्षणिक जो यहाँको वातावरण छन्, यी वातावरणलाई निहाल्दै निहाल्दै म चारैतिर तपाईँहरूलाई देखाउनेछु। यो हेर्दामै पनि मन जो कोहीको पुलकित हुनेछ, मनै चङ्गा बनाउने खालको यहाँको वातावरण छ। यो चाहिँ सिराहा जिल्लामा अवस्थित बन्दीपुरमा रहेको बाबाताल, चारैतिर जङ्गलले घेरिएको बिचमा रहेको ताल, हरियो वन नेपालको धन, स्वच्छ वातावरण, स्वच्छ मन। यहाँका दृश्यहरू माथि टपबाट म तपाईँहरूलाई बन्दीपुर फाँटको क्षेत्र पनि देखाउनेछु। चारैतिर जो छ यो बन्दीपुर फाँट छ है, यो जुम गरेर देखाएको क्षेत्र बन्दीपुर हो, हेर्न सक्नुहुनेछ। उर्वरा भूमि, खेतीयोग्य भूमि पनि देख्न सकिनेछ। हेर्नुहोस् त, नजिकै हाई टेन्सनका पोलहरू पनि देख्न सकिनेछ। तिनले चाहिँ केही अलिकति बाधा पुर्याएको पो हो कि कृषियोग्य क्षेत्रलाई। अब म उत्तरतिरको दृश्य देखाउन गइरहेको छु। जो दृश्यमा म जुम गरेर पनि देखाउने छु। नन्द मोहरिया बाबाको मन्दिर छ त्यहाँ। त्यो मन्दिरबाट पुनः उत्तरापन्थतर्फ उत्तर वाहिनी क्षेत्र छ। र यिनै दृश्यहरू निहाल्दै निहाल्दै क्षणिक भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै जो भ्यू टावरबाट अब तल झर्दै झर्दै अब हामी आफ्नो गन्तव्यलाई अगाडि बढाइरहेका छौँ। अर्को भिडियोमा चाहिँ म उत्तर वाहिनी क्षेत्रको विशेष गतिविधि लिएर आउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई विशेष विशेष धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।